Guys, welcome back to Queen Vlogs. म चाहिँ एकदमै हतार हतारमा रेडी हुँदैछु। एकदमै बिहान, it's too early in the morning and म जाँदैछु हस्पिटल। मेरो लाइफ हस्पिटलमै बित्ने भयो जस्तो छ होइन। के भयो I'll tell you guys. I think मेरो पठाउ पनि आइसकेको छ। अब चाहिँ लिउँ and then let's go to the hospital. पठाउ पनि आइसक्यो गाइस, पठाउ आइसक्यो। I have to rush. How's my outfit check, guys? And ignore मेरो घरको एकदमै मेसी अवस्था, because मैले केही गर्नै भ्याएको छैन। भ्याएको छैन होइन कि मलाई केही गर्ने मन छैन। ल, लाग्नुपर्ने छ अब चाहिँ। I think हजुर, यहीँबाट रिटर्न गर्दा हुन्छ। हजुर। Guys, Pathao is here and अब लाग्नुपर्ने हुन्छ। यस्तो बिहान त म कहिले पनि उठ्दिनँ हौ। Okay guys, I have reached the place. यो देखाउनेवाला होइन। म जस्तो क्लम्जी मान्छे त यो संसारमै छैन होला होइन। So yeah, everybody is here. अब यहाँ चाहिँ मलाई सुट गर्न गाह्रो हुन्छ, सो मलाई अप्ठ्यारो लाग्छ। सो के के अपडेट हुन्छ म तपाईँहरूलाई भन्छु। ओके, मैले पालो बुझाइसकेँ होइन। अनि मेरो चाहिँ 8 नम्बरमा छ। 7 नम्बरको मान्छेको सकिसकेपछि चाहिँ 8 नम्बरको पालो आउँछ। सो म यति क्लम्जी भइसकेँ गाइज, क्लम्जी भइसकेँ कि म हिँड्न धरी बिर्सिसकेँ कि हिँड्ने कसरी मैले बिर्सिसकेँ होइन। हिँड्दा हिँड्दै लड्छु भने म के भएको मेरो होइन। पहिला मेरो लेफ्ट खुट्टा हिँड्दा हिँड्दै ट्विस्ट भयो के। अब यो हुने मान्छेहरूलाई मात्रै थाहा हुन्छ होइन। कतिपयलाई त्यस्तो हुन्छ क्या। अनि मेरो चाहिँ एकदम म्याक्सिमम भइरहेको हुन्छ क्या त्यस्तो, हिँड्दा हिँड्दै यत्तिकै ट्विस्ट भइजान्छ क्या खुट्टा। अनि मेरो लेफ्ट साइडको खुट्टा चाहिँ अनि धेरै हाम्रो यो चिनेको भाइहरूले चाहिँ अनि अस्ति थाहा छ नि त मुना दिदीको खुट्टा ठिक छैन भनेर, अनि चेक गराउनु जाऊ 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 भनिरहेको थियो होइन। अनि साथीहरूले पनि भनिरहेको थियो। फाइनली हिजो म आएँ यहाँ होइन। म त नर्मल बाहिरबाट मेडिकलमा जान्छु अनि यहाँ हल्का फुल्का ब्यान्डेज लगाउँछु भनेर सोचिरहेको, तर उहाँले चाहिँ खुट्टा स्वेल भएको छ, यहाँ अलिकति स्वेल पनि भएको थियो कि मेरो खुट्टा, सो स्वेल भएको छ, सो एक्सरे गर्नै पर्छ भनेर भन्नुभयो होइन। अनि एक्सरे गर्न आएँ। गेस what, एक्सरेमा चाहिँ मेरो खुट्टामा क्र्याक देखेको छ भन्नुभएको छ। यति अनि त्यस पछाडि म लिएर गएँ अनि अपोइन्टमेन्ट लिएर गएँ घर, रेस्टुरेन्ट गएँ। रेस्टुरेन्ट नजिकैको हो कि यहाँ चाहिँ। अनि रेस्टुरेन्ट जाँदा जाँदा रेस्टुरेन्ट पुगिसकेको थिएँ होइन गाइज। लेफ्ट साइडको ट्विस्ट भएर गाह्रो भइरहेको थियो, राइट साइड पनि ट्विस्ट भइदिएर। अब राइट साइडको यस्तो दुखिरहेछ नि मलाई, यति दुखिरहेछ नि। आज फेरि त्यही भन्नुपर्ने छ फेरि, I don't know, आज पनि यो साइडको राइट साइडको खुट्टाको पनि एक्सरे गर्छ के गर्छ थाहा छैन होइन। मलाई यस्तो दुखिरहेछ। सो म यति धेरै क्लम्जी भइसकेँ कि कुरै नगरौँ, जेमा पनि गाह्रो हुने के, लाइक कहिले के हुन्छ, कहिले पोल्ने, कहिले लड्ने, कहिले के हुने। आया, यो चाहिँ ममा चाहिँ भइरहेको छ होइन। अनि फेरि अपोइन्टमेन्ट पनि बिहानै परेको होइन, 8:45मा अपोइन्टमेन्ट थियो, तर म अलिकति लेट आएँ, 9 बजीतिर आएँ, किनभने उठ्नै सकेन बिहान होइन। तर जस्तो जस्तो उठेर म आइपुगेँ यहाँ। अनि लुक एट the place, कस्तो राम्रो छ कि यहाँनिर। लुक एट the flower, क्या मजाको छ फ्लावर होइन। तर म हस्पिटल जानुपर्ने, बिएनबी हस्पिटल, तर अब हड्डीको लागि त बिएनबी हस्पिटल नै हो नि त। अनि तर म हिजो यहीँ नै देखाएँ, अनि त्यही भएर यहाँ पनि डक्टर नै आउनुहुन्छ भनेर भन्नुभयो। सो म यहाँ नै आएको हो। यस्तै छ अहिले कहानी। अस्ति अस्ति अब कति धेरैजना साथीभाइहरूले चाहिँ भ्लग किन नहाल्नु भएको, कति धेरै ग्याप राख्नु भएको भ्लग गराउँदा भनेर भन्नुभयो होइन। म एकदमै बिजी थिएँ कि, एकदमै बिजी, एकदमै बिजी थिएँ रेस्टुरेन्टमा भनौँ न। अनि मलाई यस्तो त्यो रेस्टुरेन्टको चाहिँ ओभरवेल्मिङ रेस्पोन्सहरू आएको छ नि होइन। Thank you so much. अनि एक दुईवटा कम्प्लेन पनि छ रेस्टुरेन्टको फुडको बारेमा।
जुन चाहिँ उहाँहरूले मलाई प्राइभेटली मेसेज पनि गर्नुभएको छ होइन, त्यसको लागि thank you so much. एकदमै त्यो कन्सर्न हुने हुन्छ नि, जेन्युनली कन्सर्न हुने साथीभाइहरूले चाहिँ यसरी कुरा गर्नुहुन्छ कि प्राइभेटली नै यस्तो यस्तो समस्या छ, you need to sort out है भनेर यसरी भन्नुहुन्छ कि सजेसन दिनुहुन्छ कि होइन। So I'm very glad उहाँहरूले चाहिँ सजेसन दिनुभयो मलाई चाहिँ। हामीले चाहिँ तपाईँहरूले भन्नुभएको सजेसन चाहिँ एकदमै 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 लिनेछौँ र आगामी दिनमा चाहिँ कम्प्लेनको ठाउँ राख्दैनौँ है त। अहिले चाहिँ म चाहिँ वेटिङ लिस्टमै छु है। त्यहाँ कति धेरै ठाउँ मान्छे छ क्या, अनि त्यहाँ बस्ने ठाउँ पनि छैन। अनि अहिले चाहिँ त्यही भएर म यहाँ बसिरहेको छु। मेरो त खुट्टा खत्तम भएको छ, खत्तम खत्तम भएको छ गाइस। यो पुरै दुखिरहेछ होइन। अनि यता पनि मेरो पुरै स्वेलिङ भइरहेछ। Look at this, यो त अझै स्वेलिङ कम भएको के, यस्तो स्वेल भएको थियो। You have no idea मुना दिदीको लाइफमा अहिले के चलिरहेछ भनेर। अर्को गयो हस्पिटल, अब भाइ आएको थियो नि त, अनि उसँग पनि हस्पिटल ओहोरदोहोर ओहोरदोहोर गर्नुपर्ने भएको थियो। अब ऊ गयो अनि आफ्नै लागि ओहोरदोहोर गर्नु परिरहेको छ। फेरि ऊ पनि बिरामी छ भनेर सुनेको थिएँ, ज्वरो आइरहेछ भनेर सुनेको थिएँ है। कल गर्नुपर्ने, कलै गर्छु है यो राखेर। म बस्दा बस्दै I don't want to take any chance. Last time पनि त्यही हल्का ट्विस्ट भएर नै मेरो बोन क्र्याक भएको थियो हड्डीको होइन, फ्र्याक्चर भएको थियो। अब चाहिँ यो खुट्टा राइट साइड पनि म गएर के भन्छ यसलाई, एक्सरे गर्नेवाला छु। सो that मेरो पालो आउँदाखेरिमा चाहिँ त्यो एक्सरेको रिपोर्ट फेरि एकचोटि राम्रोसँग देखाउनु पऱ्यो भनेर के। My God, यो खुट्टा पनि सुन्निन लागे जस्तो भएको छ मेरो। I don't know guys, म जस्तो क्लम्जी मान्छे यो संसारमा छैन। म वाक्क परिसकेँ आफूलाई देखेर।
लगाएको मिलेन जस्तो लाग्छ।
हजुर?
यो एङ्कल पछाडि पर्नुपर्ने होइन, यो राउन्ड यो।
खै, I don't know, यसरी नै गर्नुभयो।
हो र? होइन, गोलो भएको भएर हो कि भनेको है।
I don't know.
ए, ठ्याक्कै मिल्यो।
दुवै खुट्टामा एङ्कल ब्यान्ड लाउनु पर्ने भएछ। अब यसरी नै हिँड्नुपर्ने हुन्छ 2 हप्तासम्म, डाक्टर साहबले भन्नुभएको। औषधि पनि टन्नै राखिदिनु भएको छ है। Look at the औषधि and all. मेरो हातमा पनि छ अझ औषधि। हस्, धन्यवाद। कति भयो होला दाइ मेरो? ए हस्, धन्यवाद। मलाई क्युआर पनि दिनु। ए ओके, छैन, खाना खानुभन्दा अगाडि खाएको त्यही भएर। 2000 कति भन्नुभयो? 2200 गाइस, हिँड्न नजानेर। ल, अब चाहिँ चल्दिएको गाइस। के बनाउनु लागेको रहेछ यहाँ? के बनाउनु लागेको रहेछ? आजकल त नि मेरो बास पुरै कृष्ण मन्दिरमा नै हुन्छ होइन। सो बिहानै निस्केको थिएँ, everything is done, all checked up and I need अलिकति रिफ्रेसमेन्टको लागि चिया खानुपर्ने हुन्छ, because चियै खाएको छैन है। चिया बिना मेरो जिन्दगी अधुरो छ, त्यसैले I have to take a tea. अनि त्यस पछाडि डक्टरले के के भन्नुभयो म भन्छु है, हुन त म अहिले भनिदिन्छु। सो मेरो लिगामेन्टहरू चाहिँ एकदमै विक रहेछ। सो हिँड्दा हिँड्दै यत्तिकै ट्विस्ट हुनु भनेको चाहिँ लिगामेन्ट स्ट्रङ नभएर रहेछ होइन। एन्ड सो त्यसको लागि भनेर चाहिँ I have to, त्यो अघि मैले देखाएँ नि एङ्कल ब्यान्ड, त्यो चाहिँ मैले 2 हप्तासम्म लगाउनु पर्ने हुन्छ। मलमहरू लगाउन दिनुभएको छ। एन्ड then ankle band, हिँड्दाखेरिमा बिस्तारै हिँड्ने, अनि I have to take care of my खुट्टा, हल्का एक्सर्साइज पनि गर्ने। I know exercise, लाइफमा एक्सर्साइजको कमी भइरहेको छ। सो मलाई चाहिँ अलिकति देखाउनु पनि भयो कसरी गर्ने एक्सर्साइजहरू भनेर। अनि यहाँ 2000को यो पनि लिएर आएको छु है। म चिया खान्छु एन्ड then रेस्टुरेन्टतिर लाग्छु, के कस्तो गरिरहेछ होइन। I think आज म सबैभन्दा फर्स्ट हुन्छ होला रेस्टुरेन्ट जाने, रेस्टुरेन्ट पुग्ने होइन। अभियसली हाम्रो पार्टनर्सहरू मध्ये भाइ बहिनीहरू त पहिले पुगिसक्छ कि, Look at this. मलाई त हो यही मनपर्छ क्या, यहाँ आएपछि यही नै मनपर्छ। I just love this. खानेकुराहरू खान दिनुहुन्थ्यो, यिनीहरू खाएर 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 गाइज पेट टुम्म छ उनीहरूको, घाँटी टुम्म छ, घाँटीमा राखिरहेको हुन्छ नि त यिनीहरूको खानेकुराहरू। यहाँनिर जाउँ है त, यो क्याफे एपिएम भनेर I think यहाँनिर पाउँछ होला, चिया पाउँछ होला। अस्ति नै पनि चिया खाएको थिएँ मैले। सो ओके, यताभन्दा I think यहाँ जानु पर्ला जस्तो छ, मान्छे कम रहेछ यहाँनिर। जहाँ मान्छे कम हुन्छ म त्यहीँ जाने। सो I need र लास्ट टाइम खाँदा नमिठो थियो। हेलो, चिया खाऊँ न ल। त्यो चिया नै गराइदिनुहोस् न है। धन्यवाद, thank you. This is my after check. यसले हटाइदियो क्या। Take this. मोटी भइरहेको अवस्था छ, पेट टन्न लागिरहेको छ, भात पनि खाएको छैन यार आजकल, तै पनि लागिरहेछ। What is this behavior? चिया खानु पर्ने हुन्छ है अब।
मसिन पनि थियो।
वा, मसिन टी भइसकेको रहेछ होइन। सो कति होला बहिनी? 45। ट्राई गरेर हेरौँ ल मसिनवाला। Sweet foamy. Okay, चिया खाएर सकियो गाइज, रेस्ट गरेर पनि सकियो होइन। अब it will be like this for 2 weeks. Can you hear the sound of घन्टी? So peaceful नि, मलाई त क्या रमाइलो लाग्छ। It feels like something good will happen to you, क्या? Every time I hear the यो घन्टीको साउन्ड। अब चाहिँ मेरो खुट्टा चाहिँ 2 हप्ताको लागि यस्तै नै हुन्छ गाइज। अनि I think रेस्टुरेन्टमा बहिनीहरू आइसक्यो होला, अब चाहिँ रेस्टुरेन्टमै जानुपर्ने हुन्छ। पुरा यहाँनिर सुट भइरहेको छ। Wow, she looks so pretty. कुर्तामा के सो प्रिटी। फोटो सेसन भइरहेछ पुरा। Pretty pretty. हजुर, हिजो पनि पेन लाने भने होइन मलाई? अनि खाजा दिएको होइन मैले? 100 रुपिस दिएर पठाएको थिएँ त मोमो खाने भनेर। तिमी होइन? को हो त? यहाँ कतिजना छौ भन त पेन बेच्ने? अनि यति एउटा मात्रै हो त पेन? बिक्री भयो अरे। अनि यो पेन चाहिँ, पेन बेचेको पैसाले चाहिँ के गर्छौ? छिटो भन त ल। के राख्ने? पैसा राख्ने? जम्मा गर्ने हो? मैले हिजो भाइहरू आएको थियो कि पख ल, पैसा पनि छैन, छ कि छैन अरे, म खुजुरा बोकेर हिँड्दैन यार ब्रदर। हिजो ठ्याक्क पैसा खुजुरा भएको बेलामा चाहिँ भेटाएँ कि एकजना ब्रदरले। वेट, वेट, पैसा निकाल्दैछु म यहाँ गाइज। ल, हिजोको भाइले 100 रुपियाँ भेटाए, तिमीले चाहिँ 50 रुपियाँ मात्रै भेटायो आज। ल, अनि पेन चाहिँ दिनु पर्दैन? Thank you. म नर्मली लिँदिनँ, तर मैले ठ्याक्क दिमागमा आयो कि उहाँ रेस्टुरेन्टमा पेन चाहिरहेछ भनेर, सो मैले लिएँ। सो सानो सानो भाइ बहिनीहरू पुरा काम गरिरहेको देख्छु होइन, अनि स्कुल जाने टाइममा, अनि I feel so bad के, एकदमै ब्याड फिल हुन्छ। तिमी स्कुल जानु पर्दैन? जाँदैन? जान्छ कि जाँदैन? किन? घरमा को को हुनुहुन्छ?
अनि स्कुल जाऊ भन्नुहुन्न मम्मीले? कता बस्छौ भाइ? हँ? कता? मूलढोका? ओके। केही खाजा खायो कि खाएनौ? छैन? चिया खान्छौ? नखाने? के खान्छौ? के खान्छौ? साँच्चै भन्न, के खान्छौ? किनिदिन्छु। फेरि तपाईँहरूले भन्नु होला है, सबै क्यामराको लागि गऱ्यो भनेर है। No, it's not for camera. म चाहिँ यतिकै नि यस्तो यहाँ आइरहेको बेलामा चाहिँ भाइ बहिनीहरूलाई भेट्यो भने चाहिँ खाजासाजा दिने काम, अनि त्यो जस्तो लाग्छ कि जस्ट लाइक मेरो छोराको जस्तै एजहरू हुन्छ यिनीहरू, अनि मलाई क्या एकदमै माया लाग्छ क्या, अति माया लाग्छ, अति नै। लु हिँड नि त, तिमीलाई म केही के किनिदिन्छु। तिम्रो नाम के हो भन त?
आशिष।
हँ?
आशिष।
अलि बेसरी बोल न।
आशिष।
आशिष। ल ल भन, मसँग 500 रुपियाँ छ होइन, तिमीलाई यसको के चाहिन्छ ल मलाई भन, ठ्याक्क अन्डर बजेट 500 रुपियाँ, तिमीलाई के के किन्नु मन छ भन। यहाँ? ओके, के खाने? ल भाइले के के लियो? आइसक्रिम। तिमीलाई आइसक्रिम मनपर्छ हो? ल है त ल, उसलाई चाहिँ आइसक्रिम मनपर्ने रहेछ। So I brought ice cream for him and we gonna buy some clothes for him as well, because clothes अलिकति फोहोर अनि हल्का it's torn apart, so I want him to wear a new clothes. Excited छौ? Alright guys, हामी चाहिँ अहिले लगनखेल जाँदैछौँ because भाइलाई चाहिँ एनिमेवाला टी सर्टहरू मनपर्छ, आउटफिटहरू मनपर्छ अरे, and we gonna buy एनिमेवाला T-shirt for him. I'm so happy. Are you happy? Happy happy. ल है त, आज चाहिँ हामी एनिमेवाला टी सर्ट हन्ट गर्दैछौँ for him. I don't know, I feel so happy. फेरि पनि भन्न चाहन्छु, he just like my son. तिमी कति वर्ष भयो?
11।
हँ?
11।
11। ओके, मेरो ठुलो छोरा चाहिँ अब 8 इयर्स कम्प्लिट भएर 9मा पुग्छ होइन, यही साउनमा। अनि we are only eight, कति 18 डेज अपार्ट मेरो छोरा र मेरो बर्थडे चाहिँ। सो कस्तो उसलाई देखेर चाहिँ आफ्नै छोरा जस्तो फिल भयो क्या मलाई चाहिँ। ल है त, उसको लागि मेरो खुट्टा नहिँड भनिरहेको थियो डक्टरले धेरै होइन, बट that's fine, ठिकै छ। अब अझै कहाँनिर छ टाढा भाइ?
माथि जानुपर्छ।
हजुर,
अलिक माथि जानुपर्छ।
अलिक माथि जानुपर्छ अझै? लौ न नि, खुट्टाको त यसी कि त्यसी। अहिले फर्किँदाखेरिमा I think म पठाउमा फर्किनुपर्छ। ओके, अब चाहिँ किन्छौँ हामी उसको लागि कपडा। हेलो, यो भाइलाई हुने जत्रो कपडा निकाल्नुहोस् न ल। एनिमे कार्टुनहरूमा छ,
नारुटो प्रिन्टमा हुन्छ।
नारुटो प्रिन्टमा हुन्छ। He loves anime भनिरहेको थियो।
त्यो त हामीलाई लागेको तर एक पालि लानु पऱ्यो क्या, अहिले ल्याइदिइहाल्छु म।
So you like it?
त्यो यहाँ लाउनु पऱ्यो नि।
म ल्याइदिइहाल्छु के।
अरू अरू कलरमा निकाल्नु न, ठ्याक्क उसलाई सुहाउने हुन त त्यो पनि राम्रै छ छनलाई त। तिमी कुन कलर मनपर्छ? ल हेर, चुज गर ल, दुवैमा चुज गर ल।
ब्ल्याक नै छ यसमा अनि नेभी।
Black? He wants black. Okay, so set पनि निकाल्नुहोस् न ल, समर सेटहरू।
उसले निकाल्दैछ।
I think मिल्छ होला, यो त अलिकति ब्यागी स्टाइलमै लगाउने नि, ओभर साइजमै टाइपको।
ओभर साइज हुन्छ कि यसमा सबभन्दा ठुलो 170 हो नि त।
मिल्छ बाबु? I think मिल्छ होला, यो मिल्छ मिल्छ, ठिक छ। प्यान्टहरू अनि सेट के नर्मली सेटहरूमा देखाउनु न, समर सेटहरू अलिकति शीतलो हुने
नर्मल सेटहरू चाहिँ बाबुलाई भने चाहिँ कट टी सर्टमा पाउँछ।
फायर सेट देखाइदिउ न।
खालको।
त्यही त कट टी सर्टहरू।
त्यसमा सुरुवाल पनि आउँछ त अनि फायर सेट।
सो उसले भनेको थियो मलाई प्रिन्टेडमा मनपर्छ अनि एनिमे स्टाइलमा, अनि उहाँले चाहिँ मलाई अर्कै ठाउँमा लिएर जानुभएको थियो, अनि but the quality doesn't match अनि I don't like it. So मैले फेरि म यहाँ आइराख्ने ठाउँमा नै लिएर आएको, मेरो बेबिजहरूको लागि पनि लिएर हुन्छु। सो या, तिमीलाई कस्तो कस्तो मनपर्छ colour? I think you like black. तिमीलाई ब्ल्याकै मनपर्छ होला हो। ओके, we chose यो। उसलाई एनिमे क्यारेक्टर मनपर्छ भनेको भएर नारुटोवाला। अनि सेट, यो एउटा set, and another we have यो वाला पनि set, and then we have this pant. Happy? कति happy? I'm also very happy. Again हामी चाहिँ जुत्ता पसलमा छौँ। जुत्ता त होइन, म उसलाई चप्पल किनिदिन्छु होइन, जहाँ पनि राम्रो देख्छ नि त। मलाई फेरि क्रक्सहरू मनपर्छ। मेरो छोराहरूले पनि क्रक्स, जहाँ पनि क्रक्स लगाउँछ कि, सो त्यही भएर मैले चाहिँ उसलाई क्रक्स नै किनिदिन्छु। एन्ड this is the क्रक्सको section. तिमीलाई चाहिँ कुन मनपर्छ हेर ल। ल हेर त, ठ्याक्क आउटफिटसँग म्याच हुन्छ कि हुँदैन। तिमीलाई कस्तो कलर चाहिन्छ हेर त। यो त लेडिज होला नि बहिनी, अलिकति धेरै चाम्सहरू भएको देखाउनु न।
होइन नि, यो किन्न मिल्छ। ए चान्स भएको यस्तोहरू हुन्छ त, कलर ब्ल्याकमा लगिदिनु
होइन होइन, उसलाई मनपर्ने खालको त्यो त लेडिज जस्तै भयो नि।
यता
या फिर किटो चप्पलहरू भए पनि हुन्छ, अलिकति बलियो खालको।
माथि आउनु त एकचोटि माथि
I think यो वाला नै ठिक हुन्छ होला।
ट्राई गरेर त एकचोटि। 6 नम्बर रहेछ, ट्राई गरेर।
ठुलो भयो?
र पछाडि हेर्नु त, ठिकै छ त बन्ने खुट्टालाई।
होइन होइन, हल्का हल्का एक साइज सानो निकाल्नु न।
सानै कलरै हो
सुज भनेको त ठिक्क लाउनु पर्छ कि। कलर यही नै ठिक छ। यसको चाहिँ साइज सानो निकाल्नु न, एक साइज सानो, एक साइज सानो निकाल्नु अनि ठिक्क हुन्छ होला।
सानो। ल बस्दै गर्नु ल, म वेट गर्नु, म आइहाल्छु ल।
ए हस्, स्योर स्योर। तिमीलाई मन पर्यो? मन पर्यो नि? ओके,
ल्याइदिउँ
हुन्छ हुन्छ, लिएर आइदिनुहोस्। चप्पल पनि डन। एन्ड प्रब्लली उसको चाहिँ फेभरेट कलर नै ब्ल्याक हो जस्तो लाग्यो। एन्ड ब्ल्याक आएपछि चाहिँ he is very happy. So yeah, ल अब चाहिँ जाउँ ल, बाई बाई। अब मलाई देख्यो भने चिन ल, के भन्ने रे,
मुनाइ
के भन्ने रे फेरि भन त।
मुनाइ।
ल बाई।
ए बाबुले चप्पल लग्यो भयो हुन्थ्यो नि, चप्पल लिएर जाऊ, पख म प्याक गरिदिन्छु ल।
तिम्रो चप्पल चाहिँ लग नि त ल। उसको आफ्नो चप्पल चाहिँ यहाँ छ है।
यसो लाउन हुन्छ नि त हौ।
चप्पल चाहिँ सफा गरेर लगाउने ल, ओके।
आऊ सानो।
ल अब यो लिएर चाहिँ ऊ जान्छ।
आजको भ्लगको अन्त्यमा एउटा सानो कुरा भन्न चाहन्छु। कहिलेकाहीँ हामीलाई लाग्छ कि कसैको जीवनमा फरक पार्न ठुलो नै काम गर्नुपर्छ, तर वास्तवमा एउटा सानो सहयोग वा एउटा सानो मायालु व्यवहारले पनि कसैको दिन मात्र होइन, कहिलेकाहीँ उसको जीवनमा पनि सकारात्मक प्रभाव पार्न सकिन्छ। र मैले गरेको आजको काम कुनै देखाउनका लागि होइन, यो मेरो दिनको एउटा सामान्य अनुभव थियो जुन भ्लगमा पनि कैद भयो। तर यो दिनले चाहिँ मलाई एउटा कुरा फेरि सम्झायो, जब हामी कुनै पनि राम्रो काम स्वच्छ मनले गर्छौँ, कुनै अपेक्षा बिना नै गर्छौँ, त्यसको अनुभूति नै सबैभन्दा ठुलो पुरस्कार हुन्छ। र मलाई आज चाहिँ एकदमै खुसी लाग्यो र म एकदमै बिलिभ गर्छु कि तपाईँले संसारमा जति राम्रो ऊर्जा दिनुहुन्छ नि, कुनै न कुनै रूपमा त्यो राम्रोपन फेरि फर्किएर तपाईँलाई नै आउने गर्छ। त्यसैले अवसर मिलेमा कसैलाई सानो भए पनि सहयोग गरौँ, मुस्कान बाँडौँ र मानवता जीवित राखौँ। Take care, spread kindness and I'll see you guys in my next video. Bye.